न्यूज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, पावर न्युज एक टेलिभिजन म्यागजिन हो। हाम्रो समाज र समाजभित्रको पात्र अनि प्रवृत्तिलाई हामी निरन्तर तपाईहरूमाझ प्रस्तुत गर्ने गर्छौँ। हरेक क्षेत्रको विश्लेषण गरेर सत्य तथ्य तपाईमाझ प्रस्तुत गर्दै समाजलाई सकारात्मक बाटोमा लैजाने हाम्रो उद्देश्य हो र यही उद्देश्यका साथ हामी निरन्तर उपस्थित भइरहेका छौँ र आजको विषय प्रस्तुत गर्छौँ अबको क्रममा।
बाजेको सेकुवामा सुन अनुसन्धान समितिको शिलबन्दी। यो हो नाम चलेको बाजेको सेकुवा कर्नर र यसका सञ्चालक चेतनाथ भण्डारी चेतन 38 क्विन्टल सुन तस्करी प्रकरणका फरार अभियुक्त हुन्। सुन तस्करीबाट प्राप्त कालो धन लगानी गरेको आशंकामा गृह मन्त्रालयद्वारा गठित छानबिन समितिले बाजेको सेकुवाका 6वटा आउटलेटमा सिलबन्दी गर्यो बुधबार। सुन तस्करी प्रकरणमा बाजेको सेकुवाका सञ्चालक चेतन भण्डारी समेतलाई फरार प्रतिवादी बनाई जिल्ला अदालत मोरङमा मुद्दा दायर गरिएको छ। तस्करीका नाइके भनिएका चुडामणी उप्रेती गोरे र चेतन नातेदार हुन्। आरके ज्वेलर्सको 28 करोड गहना राष्ट्र बैंकमा बुझाइयो। सुन तस्करी र सनम शाक्य हत्याका प्रतिवादी आरके भनिने राजेन्द्र कुमार शाक्यले सञ्चालन गरेको आरके डायमन्ड र आरके ज्वेलर्सबाट बरामद 28 करोड रुपैयाँ बराबरको गरगहना राष्ट्र बैंकको जिम्मा लगाइएको छ। समितिले मंगलबार काठमाडौँको दरबार मार्ग र न्यू रोड स्थित आरके ज्वेलर्समा छापा मारेको थियो। समितिले तस्करी गरेको सुन राजधानीका गहना पसलबाट नै बिक्री हुने गरेको भन्ने सूचनाका आधारमा मन्त्रालयको समितिले छापा मारेको हो। यस्तै शुक्रबार विशेष अनुसन्धान टोलीले सुनका मुख्य लगानीकर्ता भनिएका एमके नामले परिचित मोहन कुमार अग्रवालको घरमा समेत छापा मारेको थियो। अग्रवालको घरमा छापा मारेर 30 लाख रुपैयाँ नगद, 2 किलो चाँदी र 10 तोला सुन बरामद गरेको थियो। त्यस्तै बा 10 च 282 नम्बरको गाडी सहित सुन राख्ने खाली डिब्बा, सुन बोक्ने ज्याकेट र अन्य केही महत्त्वपूर्ण कागजात बरामद भएको थियो। सुन तस्करीका मुख्य अभियुक्तमाथि सम्पत्ति शुद्धिकरण विभागको छानबिन। 38 क्विन्टल सुन तस्करी प्रकरण र सनम शाक्यको हत्या अभियोगमा पूर्वपक्षका लागि जेल चलान भएका चुडामणी उप्रेती गोरे, राप्रपा प्रजातान्त्रिकका नेता भुजुङ गुरुङ र छिरिङ वंगेल गुरुङमाथि अकुत सम्पत्ति आर्जन गरेको आरोपमा सम्पत्ति शुद्धिकरण विभागले छानबिन सुरु गरेको छ। काठमाडौँ ल्याइएका मुख्य नाइके भनिएका गोरे सहित भुजुङ र छिरिङलाई केन्द्रीय कारागारमा राखिएको छ। सुरक्षाको दृष्टिले भन्दै गोरेलाई त गोलघरमै राखिएको छ। छानबिन समितिले आरोपितको सम्पत्ति छानबिन गर्न सुझाव दिएपछि विभागले प्रक्रिया अगाडि बढाएको हो। सुनको वास्तविक मालिक को हुन् भन्ने खुली नसकेको अवस्थामा प्राप्त सूचनाका आधारमा अनुसन्धान गर्दै जाने विभागले बताएको छ।
जुन सम्बन्धित कानुन कार्यान्वयन गर्ने निकायले सङ्गठित अपराध लगायत केही अपराधजन्य कार्य गरेको भनेर मुद्दा दायर अदालतमा भइसकेको र सरकारी वकिलको मिसिल पनि प्राप्त भइसकेकोले सोही आधारमा सम्पत्ति शुद्धिकरणको कसुरमा पनि चाहिँ हामीले अनुसन्धान कार्य अगाडि बढाइरहेका छौँ। सम्पत्ति शुद्धिकरण सम्बन्धी हाम्रो ऐन जुन सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 छ, त्यसले सङ्गठित अपराध लगायतका जुन कसुरहरू चाहिँ सम्पत्ति शुद्धिकरणको अपराधको सम्बद्ध कसुर भनेर तोकेको छ। सोही कसुरको आधारमा कसैले चाहिँ आर्थिक चाहिँ सम्पत्ति स्रोत साधन आर्जन गरेको छ भने त्यसमा चाहिँ सम्पत्ति शुद्धिकरणको अनुसन्धान हुन्छ। अब प्रक्रियाहरू चाहिँ अब विभिन्न अनुसन्धान सम्बन्धी विधिहरू हुन्छन् होइन। अब त्यसमा फाइनेन्सियल लिङ्केजहरू, फाइनेन्सियल इन्फर्मेसनहरू कलेक्सन गर्ने काम हुन्छ। त्यसैको आधारमा सफाइ चाहिँ पेश गर्ने मौका पनि दिइन्छ। यिनै हुन्। फौजदारी कसुरको अनुसन्धान गर्ने जे जे विधि हुन्छ त्यही नै अपनाइन्छ।
मुख्य आरोपी गोरे, भुजुङ र छिरिङमाथि सम्पत्ति शुद्धिकरण विभागले प्रारम्भिक बयान लिएको छ। सुन तस्करीमा संलग्न प्रहरीमाथि भ्रष्टाचार मुद्दा। सुन तस्करीको आरोपमा थुनामा रहेका प्रहरीलाई भने भ्रष्टाचारको मुद्दामा अनुसन्धान अघि बढाउने तयारी छ। पूर्व डीआईजी गोविन्द निरौला, निलम्बित SSP Shyam Khatri, SP Vikasraj Khanal, DSP Sanjay Raut र सही बालकृष्ण सञ्जेलमाथि भ्रष्टाचार मुद्दामा छानबिन अगाडि बढाइएको छ। पक्राउ परेका मध्ये एसएसपी दिवेश लोहने र डीएसपी प्रजित केसीको हकमा भने थप मुद्दा चलाउने सिफारिस गरिएको छैन। उनीहरूले तस्कर समूहलाई सहयोग गरेको नभई अनुसन्धानमा मात्रै लापरवाही गरेको तर्क गरिएको छ। 18 फागुनमा सुन तस्करीको गिरोहमा आबद्ध मोरङ उर्लाबारीका सनम साक्यको हत्यापछि सेटिङ हुँदै आएको सुन तस्करीको पर्दाफास हुने क्रम जारी छ।
यस घटनाको गहिराईसम्म पुगेर हामी विश्लेषण गर्नेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्यूज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ तपाईँ र हामी समाजका हरेक पात्र र प्रवृत्तिबारे बोलिरहेका छौँ। अब प्रस्तुत गर्छौँ बाँकी सन्दर्भ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिएर गायब भएको 33.5 किलो सुन प्रकरणबारे छानबिन टोली अझै पनि निष्कर्षमा पुग्न सकेको छैन। सुन तस्करीका मुख्य नायके भनिएका चुडामणी उप्रेती गोरेलाई काठमाडौँको गौरीघाटबाट पक्राउ गरी सार्वजनिक गर्ने क्रममा छानबिन समितिका संयोजक ईश्वर पौडेलले जेरी जसरी जेलिएकाले यसलाई रोटी जसरी बाहिर छुट्याएर सतहमा ल्याउने बताएका थिए। तर अहिलेसम्म जति व्यक्ति पक्राउ परेका छन् त्यतिमा मात्रै अनुसन्धान सीमित भएको छ। सुन प्रकरणको छानबिन समितिले आरके ज्वेलर्स, बाजेको सेकुवा र मोहन अग्रवालको घरमा छापा मारेको छ। तस्करीमा प्रयोग हुने केही सामान त्यहाँ भेटिए पनि 33.5 किलो सुन भने अझै पनि रहस्यमय छ। 33.5 किलो सुन प्रकरणमा थुप्रै ठूला माछा पनि तानिने आशंका धेरैले गरेका थिए। तर अहिलेसम्म ती ठूला माछा को हुन् र उनीहरूको संलग्नताबारे केही पत्ता लागेको छैन। अभियुक्तले दिएको बयानको आधारमा बारम्बार सुनकाण्डमा मुछिएका एमके नामका मोहन अग्रवाल सुन तस्करीका मुख्य नायके मध्येका एक रहेको खुलेको छ। तर उनी कहाँ छन् भन्ने कसैलाई थाहा छैन। उनको नाममा इन्टरपोलमा डिफ्युजन नोटिस जारी गरिएको छ। अहिलेसम्मको अनुसन्धान चुडामणी उप्रेती गोरे र श्याम खत्रीको फितलो र ढाँटछलको बयानको आधारमा अघि बढिरहेको छ। यो अवस्थामा कतै यो 33.5 किलो सुन काण्ड सुन नै पत्ता नलागी सेलाउने त होइन भन्ने शङ्का उब्जिएको छ। हरेक सुनकाण्डमा ठूला नाइके र मुख्य अभियुक्त भन्दा पनि भरिया र आसेपासे मात्रै पक्राउ परेका छन्। यसअघि 33.5 किलो सुनकाण्डमा मुछिएका एसएसपी श्याम खत्रीलाई समातेर गहन रूपमा अध्ययन नै नगरी यसै अधुरो अनुसन्धान गरेर छाडिएको थियो। फेरि अर्को काण्डमा पनि खत्री नै मुछिए। यसअघि सुन तस्करमा संलग्न रहेका गोरेले मोहन अग्रवाल नै सुनका मालिक भएको बताएका थिए। यसैगरी राप्रपा प्रजातान्त्रिकका नेता भुजुङ गुरुङले पनि सुनको लगानीकर्ता अग्रवाल भएको बयान दिएका थिए। 33.5 किलो सुन काण्डमा मुख्य नायके मोहन अग्रवाल भने अझै पनि प्रहरीको नियन्त्रणमा आएका छैनन्। फरार रहेका हरिशरण खड्का र अग्रवाल विरुद्ध इन्टरपोलमा डिफ्युजन नोटिस जारी गरिएको छ। सुन तस्करीमा अगाडि नै संलग्नता रहेको भए पनि त्यस बेलाको अनुसन्धान चुस्त हुन नसक्दा तिनै व्यक्तिले फेरि सुन तस्करीको अर्को श्रृङ्खला चलाइरहेको भेटिएको छ। उनीहरूले प्रहरी, अदालत र प्रशासनकै संरक्षणमा धन्दा चलाइरहेको तथ्य पुष्टि गर्ने आधार सतहमा आए पनि ती निकायले यसबारे मुख खोलेका छैनन्। वर्षौंदेखिको जारी सुन तस्करीमा लगानीकर्ता एउटै समूह देखिन्छ। भरिया स्तरका पात्र मात्रै फेरिएका छन्। प्रहरीले पक्राउ गरेका र आफै आत्मसमर्पण गरेका केही अभियुक्तले दिएको बयानका आधारमा अहिलेको अनुसन्धान अगाडि बढिरहेको छ। सुन प्रकरण सतहमा आएको केही महिना बित्दा पनि अनुसन्धान नै टुङ्गिएको छैन। सुन काण्डमा उच्च पहुँचका व्यक्तिको पनि संलग्नता रहेको आशंका गरिएको छ। तर त्यतापट्टि अनुसन्धान केन्द्रित नभएको हो कि भन्ने आशंका छ।
33.5 किलो सुन तस्करी काण्डको मुख्य नायके पत्ता नलाग्ने हो भने फेरि तिनैको नेतृत्वमा सुन तस्करी जारी रहने विगतको घटनाले स्पष्ट पारेको छ।
हामी सकारात्मक दबावका लागि निरन्तर लागिरहनेछौँ, तर आजलाई यति नै पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।